बालवाटिकाको एउटा अर्को श्रृङ्खलामा तिमीहरूलाई धेरै धेरै स्वागत छ। सोमबारको बालवाटिकामा के के प्रसारण हुन्छ भन्ने कुरा पक्कै पनि तिमीहरूलाई याद छ होला। आजको कार्यक्रममा हामीले चाहिँ प्रेरणादायी प्रसङ्ग, त्यस्तै गरी कथा अनि गीत सुनाउने गर्छौँ। आजको प्रेरणादायी प्रसङ्ग अन्तर्गत हुनुहुन्छ स्टिफन हकिङको बारेमा तिमीहरूलाई प्रेरणादायी प्रसङ्ग सुनाउँछौँ। गौरब र हजुरआमा शीर्षकको एउटा कथा सुनाउँछौँ अनि त्यसपछि सुमधुर एउटा गीत त छँदैछ। कार्यक्रमको सुरुवातमा स्टिफन हकिङका बारेमा जानकारी गराउँछु है त। यो निकै प्रेरणादायी प्रसङ्ग छ, तिमीहरूले ध्यान दिएर सुन है त। यो प्रेरणादायी प्रसङ्ग लेख्नु भएको छ दाजु शिव कुमार भट्टराईले र यसलाई हामीले मुना मासिक बाल प्रकाशनबाट साभार गरेका हौँ। मलाई मृत्युसँग कुनै डर छैन, तर मर्न हतार पनि छैन। जिन्दगीमा धेरै गर्न बाँकी नै छ। माथिका हरफ एक महान वैज्ञानिक स्टिफन हकिङका हुन्। शारीरिक रूपले अशक्त भए पनि उनले मानव जातिका लागि महान खोज गरिदिएका छन्। भाइबहिनीहरू, ब्रह्माण्डबारे उनले गरेको खोज मानव जातिका लागि महत्त्वपूर्ण उपलब्धि भएको छ। उनका शरीरका अङ्ग पूर्णत शिथिल थिए, तर मस्तिष्क भने बेजोड थियो। भाइ बहिनीहरू, विश्वविख्यात वैज्ञानिक हकिङ 22 वर्षको उमेरमा उनलाई दुर्लभ मानिने मोटोर न्युरोन भन्ने स्नायु सम्बन्धी रोग लाग्यो। डाक्टरले उनको जीवन मात्र 2 वर्ष रहने घोषणा समेत गरेका थिए, तर उनको इच्छा शक्ति र दृढता यति बलियो थियो कि 76 वर्षसम्म बाँच्न सफल भए। भाइ बहिनीहरू, जिन्दगी जस्तो भए पनि इच्छा शक्ति बलियो, हरेक काम सफल भई छाड्छ भन्ने विश्वासलाई उनले प्रमाणित समेत गरिदिएका छन्। भाइ बहिनीहरू, उनको जन्म सन् 1942 जनवरी 8मा बेलायतको अक्सफोर्ड सहरमा भएको थियो। त्यसबखत बेलायत दोस्रो विश्वयुद्धमा होमिएको थियो। साथीभाइले केटाकेटी बेलादेखि नै उनको तुलना अल्बर्ट आइन्स्टाइनसँग गर्ने गर्थे। युवा अवस्थाबाट नसा सम्बन्धी रोगबाट थलिएर उनको शरीर बिस्तारै शिथिल बन्यो, तर यसलाई उनले अभिशाप होइन बरु वरदानका रूपमा स्वीकार गरे। उच्च मनोबलका साथ उनी वैज्ञानिक खोजमा तल्लीन रहे। भाइ बहिनीहरू, कान नसुन्ने र बोल्न नसक्ने अनि हिँडडुल गर्न पनि नसक्ने अवस्थाका हकिङ विज्ञानको नयाँ खोज गर्न सधैँ उत्साहित देखिए। उनको खोज विज्ञानको क्षेत्रमा महान उपलब्धि थिए। महान भौतिक शास्त्री हकिङले अल्बर्ट आइन्स्टाइनले यसअघि प्रतिपादन गरेको सिद्धान्तलाई परिष्कृत गरे। भाइ बहिनीहरू, उनी कहिल्यै प्रयोगशाला धाएनन्। अशक्त शरीर भएकाले पनि उनको ध्यान प्रयोगशालातिर कहिले पनि गएन, बरु ब्रह्माण्डलाई नै उनले आफ्नो प्रयोगशाला बनाए। शारीरिक रूपमा अशक्त भए पनि उनी मानसिक रूपमा अब्बल थिए। साथै उनी रोमान्टिक स्वभावका पनि थिए। भाइ बहिनीहरू, यस्तो अवस्थामा समेत उनले 2 पटक त विवाह नै गरे। उनका लुसी, रोबर्ट र टिम नाम गरेका 3 सन्तान छन्। बोल्न नसक्ने भए पनि उनले आफ्नो व्हील चेयरमा जडित मेसिनको सहायताले बोल्ने गर्थे। स्पिच जेनेरेटिङ डिभाइसको सहायताले उनी 1 मिनेटमा 15 शब्द बोल्न सक्थे। सन् 2014मा उनको जीवनीमा आधारित सिनेमा नै निर्माण भएको थियो। ब्ल्याक होल र रिलेटिभिटी सम्बन्धी उनको खोज विश्व प्रसिद्ध मानिन्छ। स्कुल पढ्दा हकिङ नजान्ने विद्यार्थीका रूपमा चिनिन्थे, तर उनको घरको भित्ते घडी र रेडियो भने आफै खोलखाल गरी दुरुस्त बनाउँथे। वयस्क भएपछि भने उनले ब्रह्माण्डका बारेमा असाधारण खोज गरे। यति महान वैज्ञानिक भए पनि उनले कहिल्यै पनि नोबेल पुरस्कार पाएनन्। भाइ बहिनीहरू, उनले नोबेल पुरस्कारको चाहना कहिल्यै पनि प्रकट पनि गरेनन्। सधैँ साधनामा उनी घुत्लिरहे। उनले आफ्नो खोजलाई विश्व सामु राखे पुस्तकहरूका रूपमा। हकिङको आत्मसंस्मरणका रूपमा प्रकाशित A Brief History of Time विश्वमा धेरै बिक्री हुने पुस्तकमा गनिन्छ। सन् 1998मा प्रकाशित यो पुस्तकको लाखौं प्रति हातै हात बिक्री भयो।
पृथ्वी जस्तै मानव जीवन बाँच्ने अर्को ग्रह पत्ता लाग्ने उनको विश्वास छ। पृथ्वीको आयु अबको 1000 वर्ष मात्र भएको उनको ठम्याइ हो। उनले बालबालिकालाई उत्साही बन्न प्रेरणा दिने पुस्तक पनि लेखेका छन् भाइ बहिनीहरू। पुस्तकको नाम थियो Secret Key to the Universe। उनको खोज मानव जातिको सुदूर भविष्यप्रति बढी केन्द्रित छ। उनी भन्छन्, एलियनले कुनै दिन पृथ्वीमा आक्रमण गरी मानव जाति नै सखाप पार्नेछन्। साथै आकाशीय पिण्ड पृथ्वीमा ठोकिएर पनि मानव जातिको विनाश हुन सक्छ। कुनै न कुनै रूपमा पृथ्वी ध्वस्त हुने उनको प्रक्षेपण रहेको छ भाइ बहिनीहरू। अबको 600 वर्षमा जलवायु परिवर्तनले यो ब्रह्माण्ड नै आगोको गोला बन्ने उनको विश्वास छ। साथै पृथ्वीमा मानव जातिको बसोबास यति विघ्न बढ्नेछ कि आपसमा परमाणु युद्ध गर्नेछन् र यसैको बलमा पृथ्वीको विनाश हुनेछ। यस्ता अद्भुत वैज्ञानिक हकिङको मृत्यु सन् 2018 मार्च 14 भयो। अनौठो संयोग उनको मृत्यु आइन्स्टाइनको 139औं जन्म जयन्तीका दिन हुन पुग्यो भाइ बहिनीहरू। जस्तो सुकै परिस्थितिमा पनि मान्छेले चाह्यो भने उपलब्धि हासिल गर्न सक्छ भन्ने प्रेरणा उनले विश्वलाई दिएका छन् भाइ बहिनीहरू। डाक्टरले 2 वर्षको आयु तोकेको भए पनि सबैलाई अचम्मित पार्दै उनी 76 वर्ष लामो जीवन बिताउन सफल भए। हामीले पनि उनको दृढता, इच्छा शक्ति र उच्च मनोबललाई आफ्नो जीवन दर्शन बनाउन सक्यौं भने नि सफलता प्राप्त गर्नेछौँ। तिमीहरूले थाहा पायो नि है वैज्ञानिक स्टिफन हकिङको बारेमा, उनी कस्ता थिए र युवा अवस्थामा मात्र हात गोडा नचल्ने, बोल्न नसक्ने भएका थिए। उसको इच्छा शक्ति हो, उसले निरन्तर मेहनत गरेको हो भन्न सकिन्छ नि, हो कि होइन भन त? तिमीहरूले पनि मेहनत निरन्तर रूपमा गर्यो भने नि जस्तोसुकै सफलता पनि हासिल गर्न सक्छौ। यो कुरामा चाहिँ आफूप्रति नै विश्वास हुनु पर्यो। त्यो विश्वासलाई आफ्नो लगन अनि मेहनतले पुरा पनि गर्नु पर्यो, हो कि होइन भन त? अब पालो भएको छ एउटा गीत सुन्ने।
काम जुन बनु मेरा बाबु नानी, कति मिठो बोली कति भाग्यमानी, कति मिठो बोली कति भाग्यमानी। काम जुन बनु मेरा बाबु नानी, कति मिठो बोली कति भाग्यमानी, कति मिठो
मधुर गीतपछि पालो भएको छ एउटा कथा सुन्ने। यो कथा हामीले लिएका छौँ कान्तिपुरको कोपिला साप्ताहिकबाट। कथाको शीर्षक छ गौरव र हजुरआमा। यसलाई लेख्नु भएको छ दिदी सविता मैनालीले। जाडो बिदा भएकाले गौरव र उनकी आमा बिदा मनाउन आफ्नो गृहनगरतर्फ हुइकिए। धादिङ जिल्लाको मैदीमा उनीहरूको पुर्ख्यौली घर थियो। घरमा 60 वर्ष नागिसकेकी बुढी हजुरआमा मात्र हुनुहुन्थ्यो। हजुरआमाका साथी भन्नु नै गोठमा बाँधिएका वस्तुभाउ र घरमा लुकेर बसेका मुसाहरू मार्ने दुईवटा बिराला थिए। उनीहरूलाई स्याहार सुसार र हप्की दप्की गरेरै हजुरआमाको दिन कट्ने गर्थ्यो। भाइ बहिनीहरू, गौरवहरू गाउँ पुगेपछि हजुरआमा औधी खुसी हुनुभयो। गौरव पनि सबैतिर डुल्न, खेल्न र उफ्रिन पाएकोले खुसी थिए। साँझमा वस्तुभाउको काम सिद्ध्याएपछि हजुरआमा अगेनामा आगो फुकेर खाना बनाउने सुरसारमा लाग्नुभयो। आमा भने गाग्री बोकेर पँधेरामा पानी भर्न जानुभयो। हजुरआमाले चुलोको एउटा चौकामा भर्खरै दुहेको भैँसीको दुध बसाई अर्कोतर्फ कुकरमा दाल बसाल्नुभयो। हजुरआमा चुलोको छेउमा पिर्कामाथि बस्नुभएको थियो। दाउरा सुकेको हुनाले आगो बलिरहेको थियो। अगेनामा आगो सल्किनासाथ बिरालाहरू नजिकै आई गुजुल्टिएर बस्न थाले। भाइ बहिनीहरू, हजुरआमाले एउटा सानो रिकापीमा डाडुले अलिकति दुध तुर्क्याइदिनु भयो। जोर बिराला तछार मछार गर्दै दुध चाट्न थाले। गौरव यी सबै दृश्य अत्यन्तै रमाइलो मानेर हेरिरहेका थिए। मान्छेलाई भन्दा पहिला खानुपर्ने यी साँडेहरूलाई हजुरआमा फतफताउनु भयो। गौरव भने हजुरआमाको गाली सुनेर हाँसिरहेका थिए। त्यत्तिकैमा दाल बसाएको कुकरको सिटी बज्यो। सिटी बारम्बार बजिरह्यो। हजुरआमा कुनै सोचमा मग्न हुनुभएकैले एकोहोरिनु भएको थियो। लगातार बजिरहेको सिटीले गौरवलाई झिझो लाग्यो। हजुरआमा, दाल पाकेन? गौरवको प्रश्नले हजुरआमा झल्यास हुनुभयो। सानेले धन्न सम्झायो, मेरो सुद्धि पनि के भएको होला आजकल। हजुरआमा फेरि फतफताउनु भयो। भोलिपल्ट बिहानको 9 बजेको हुँदो हो। हजुरआमा हँसिया र नाम्लो बोकेर निस्कनुभयो। हजुरआमा, कहाँ जान लाग्नु भएको? गौरवले हतारिँदै सोधे। बाख्रालाई घाँस खोज्न, हजुरआमाले भन्नुभयो। म पनि जाने के? गौरवले बारी हेर्ने रहर गर्यो। भोके सानो, नजाउ न, शीतले लुगा भिज्छ, कुरो बित्छ क्या, घरैमा बस न, म आइहाल्छु, हजुरआमाले भन्नुभयो। गौरव मानेनन्। हजुरआमाको पछि पछि लागेर एकैछिनमा खोरभन्ज्याङ पुगे। घरदेखि करिब 20 मिनट हिँडेपछि पुगिने खोरभन्ज्याङमा प्रशस्त घाँसपात थियो। भाइ बहिनीहरू, हजुरआमाले घाँस काट्न थाल्नुभयो। गौरव भने यताउति कुदिरहे। हजुरआमाले घाँसको एउटा सानो बिटो नाम्लो लगाएर गौरवको टाउकोमा राखिदिनुभयो र आफूले पनि भारी बनाएर घाँस बोक्नुभयो। हजुरआमा अघि आएको भन्दा विपरीत बाटोतर्फ लाग्नुभयो। हजुरआमाको कुनै काम होला भन्ने सोच्दै गौरव पछि पछि लागे। धेरै बेरसम्म एकोहोरो हिँडेको हिँडे गरेपछि गौरवले सोधे, हजुरआमा, हामी कता जाने? हजुरआमा झसङ्ग हुनुभयो। राति आमाको छातीमा लपक्क टाँसिँदै गौरवले भने, आमा, हजुरआमालाई हिजो आज के भएछ? छोरोको प्रश्नले आमा छक्क पर्नुभयो। किन र? उहाँले सोध्नुभयो। गौरवले हजुरआमाले बिर्सन थाल्नु भएको कुरा बताए। आमा केही बोल्नु भएन। एक सातापछि गौरवहरूलाई लिन बाबा पनि सहरबाट आउनुभयो। आमाले बाबालाई गौरवले भनेका सबै कुरा बताउनुभयो। घरका पिँढीमा बसेर सबैजना भुटेको मकै, नुन खुर्सानी र मोही मिठो मानेर खाइरहेका थिए। त्यत्तिकैमा गौरवका बाबाले हजुरआमालाई अब घरमा एक्लै नछाड्ने, आफूसँगै लिएर जाने कुरा बताउनुभयो। यो सुनेर गौरव खुसीले उफ्रिए। हजुरआमा आनाकानी गर्दै हुनुहुन्थ्यो, तर बाबाले कुरै सुन्न मान्नु भएन।
हार खाँदै हजुरआमाले भन्नुभयो, तिमीहरू अहिले जाओ, म यता सबै बन्दोबस्त मिलाउँछु, केही दिनपछि फोन गर्छु अनि लिन आउनु नि। सबैजनालाई बिदाईको टीका लगाउँदै हजुरआमाले आशीर्वाद दिनुभयो। गौरवले भने, हजुरआमा, हजुर सहर आएपछि मसँगै सुत्नुपर्छ है, अनि रातभरि कथा सुन्ने ल भनेर भन्यो। हुन्छ हुन्छ हजुरआमाले भन्नुभयो। गौरव हुर्रे भन्दै कराए। यो देखेर अरू सबैजना हाँसे। गौरवको खुसीमा सबैजना खुसी भए। हजुरआमालाई छिट्टै लिन आउने बताउँदै सबैजना बिदा भए। यो त भयो गौरव र हजुरआमा शीर्षकको कथा। कस्तो लाग्यो त तिमीहरूलाई कथा? पक्कै पनि रमाइलो लाग्यो होला नि है। आजलाई बालवाटिका यति नै। कार्यक्रमबाट प्राविधिक दिदी देवकी भण्डारी र म रिता तिमल्सिना बिदा हुन्छु। नमस्ते।